नमस्ते सबैलाई। र अहिले चाहिँ भर्खर म गाई गोरुको लागि घाँस झारिरहेको। अहिले किन भन्दाखेरि आज गाई निकाल्नु पाइएको छैन। अहिले कति बजिसक्यो भन्दाखेरि 1:45, 2 बज्न आँटिसक्यो। तर पानी हेर्न सक्नुहुन्छ वरिपरि यस्तो छ है। ऊ पर परतिर पनि पानी भरिरहेको छ, डल्लै ड्याम ड्याम पानी परिरहेको छ। घाँस झार्नु गएको एउटा फेरि काण्ड भइदियो। ए जुगा पो कहाँबाट आयो, हातमा त टोकेको थियो, यो हातमा त टोकिरहेको थियो, ठिकै थियो, निकालेर फ्याँकेँ। नुहाउनु जाँदै थिएँ, भिजेर जाडो भयो यस्तो चिसोमा नुहाउनु गएको त आँखामा कस्तो पोलिरहेको थियो, अघिबाट बिजाउँदै थियो। अन्त यहाँ त यो जग्गामा ए रातो भइरहेको छ नि, यो जग्गामा यत्रो जुगा खुन चुस्दो रहेछ, हुरुक्कै बनाएँ नि एकछिन त। यस्तो छाम्छु, नुहाउँदै थिएँ, यस्तो छामेँ, नरमै जस्तो लाग्यो, अब मेरै छाला जस्तो लाग्यो। अन्त यस्तो निकालेर तानेँ, फेरि झसङ्गै याद आयो, पहिला पनि त्यस्तै भएको थियो, एकपल्ट पहिला पनि टोकेको आँखामा। यस्तो तान्छु त जुगै जस्तो लाग्यो, यस्तो तानेको चाहिँ यत्रो भइसकेको छ। खुन चाहिँ अलिअलि मात्रै आयो, तर त्यो आँखाबाट चाहिँ यहाँ मलाई त्यस्तो त उयो गरेन, आँखा एक्ज्याक्टली भन्दा पनि आँखाको साइडपट्टि यो मासुमा चाहिँ टोकिदिएको छ है। यहाँ चाहिँ टोकेर हुरुक्कै पारेर उयो भइरहेछ, के अरे टन टन भइरहेछ एकपट्टिको आँखै। बर्सातमा चाहिँ त्यही हो, घाँस झार्दा चाहिँ अलिक जुगाबाट चाहिँ बाँचेको राम्रो। उयो भइरहेछ, के अरे एकपट्टिको आँखा यो टट्टाइरहेको छ, फेरि त्यो खुन चुसेर होला, खुन त्यस्तो चुस्नु पाएन, तर पनि त्यो अब आँखाको मामला हो त, अलिकति उयो गर्दै कस्तो मेरो आँखा तातो भइरहेछ एकपट्टि डल्लै। र यही हो, जे पनि हुन्छ तपाईँहरू समक्ष मलाई साझा गर्नु मन लाग्छ, बाँड्नु मन लाग्छ। त्यही कारण किन भन्दाखेरि मलाई पनि एउटा कन्टेन्ट पनि भयो, डाइरेक्ट भन्नु भने एउटा कन्टेन्ट बनाउनु पनि भयो, र यसरी अब आफ्नो कुरा सेयर पनि गर्नु पायो। घरमा बसेर भन्दाखेरि बरु फेसबुकमा साथीहरू बनाएको राम्रो नि, होइन? र हुन्छ, त्यही भन्नुको लागि सबैलाई आँखा दुख्दै भए पनि धन्यवाद।